फोटो घटा भनेको टाउको ठुलो आयो भनेर।
समीर दाइ।
मैले बुझेँ।
त्यस्तो पनि उपाय गर्दैन है मान्छेले।
छैन फेरि।
अब ल्याउँदा हुन्छ होला।
के हो भने 4 दिनसम्म।
ए, मैले बुझेँ, त्यसले पानी सुकाउँदो रहेछ नि त, परेको पानी सुकाइरह।
पानी रोक भन्नु फेरि।
रोक्यो यार, रोक्यो।
वाह मिना दिदी वाह।
फेरि कटिङ पनि गर्नुहुन्छ नि?
फेरि भन्नु।
होइन,
ल।
गरिब हुन गाह्रो।
सुरु सर, तपाईँको मैले लिइदिइहाल्नु। एकछिन काम ल, सुरु भयो।
कस्तो लाग्यो गरिब भएर? गरिब भएर कस्तो लाग्यो?
एकदम दुःख लागिरहेको छ। गरिबको जिन्दगी के गर्नु है? कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त यही भोग्दैछौँ हामी।
नानी, यहाँ हेर्नु।
सुटिङको क्रममा।
जाडोमा सुत्दा कस्तो हुँदो रहेछ भन्ने कुरो पनि थाहा भएन।
हामीले देख्दा भन्दा पो सजिलो रहेछ त।
फिल्ममा भने जस्तै हुँदो रहेछ। करोडपति मान्छेलाई गरिब हुन निकै गाह्रो हुने रहेछ।
छ्या, कस्तो हाई गरेको नि खिचेर।
ल लिम।
यसलाई त कट कैँची।
त्यहाँ घुँडामा हेर्नु होला है, हेर्नुभयो भने लिम।
टोपी दिएँ थिएँ।
एकछिन काम ल सर।
टोपी दिएँ थिएँ अघि।
बेहोस भइसक्यो, छोड्दे भनेको। के बौला जस्तो भएको?
छोड्दिनु न। भाउजू मर्नुभयो भने तपाईँ जेल जानुपर्छ।
जेल गयो भने जान्छु, तर यसलाई नमारी छोड्दिनँ।
रक्सी खाएको छ।
सीता, सीता, ए सीता, सीता,
भाउजू, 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 आमा, हेर्नु न, यसरी यहाँ राख्यो भने त बरु पिँढीमा लैजाउँ।
सीता,
गाउँलेले देख्यो भने के भन्छ?
ल, यसलाई अब उठाउ, पिँढीमा राख्नु, चिसो लाग्छ।
पर्दैन, त्यसलाई तिरान्थ्यो, त्यही ठिक छ। त्यसलाई त्यहाँबाट निकालिदिनु, त्यही रहन्थ्यो, त्यही मर्ने त्यसलाई।
ठिक छ। यहाँ अलिकति मिलेन भने मिलाउनु मिल्छ।
ए, त्यो भए त ठिक छ।
है, त्यसो हेरौँ ल, ठिक छ खुलामा चाहिँ मिलाउँला।
मेरो डाइलगमा उ भएको त्यही त। ल उठा उठा, जाऊ उता राखौँ, ल उठा।
पर्दैन कहीँ लान, त्यो त्यहीँ ठिक छ, त्यो त्यहीँ मरिरहन्छ।
ठिक छ। अब क्लोज क्लोज।
होस छैन, अब के गर्ने?
केही नगर्ने, केही नगर्ने।
ठिक छ। ल, अलिकति यो पानी फ्रेस गर्दै हाल्नु त अलिकति थोरै।
दाइ।
एक्सन।
तपाईँहरू भित्र जानुहोस्, तपाईँहरू फुरुक्क भित्र जानु भने मलाई सुन्दैन।
बोल्नु।
मोटी आउँदैछ अब क्यामेरा, झिमझिम चाहिँ नगर है।
झिमझिम नगर है, झिमझिम नगर है।
ठिक छ।
अन्डरटेकर जसरी उठ न।
उठ उठ, एकछिन उठ। ल अब ठिक छ होइन सर? अब क्लोज।
बेल छोडेर आएको हेर्नु भयो कसै कसैले।
अहिले तिमी चुप
ल
हे सिरेलामा हे मेरो सानो सधैँ बेलामा हो हामी मस्किने सिरेलामा हे मेरो सानी सधैँ यही बेला।
ढुङ्गामा हालेर ल्याइदिनु है।
अलिक गाह्रो गरी बोक्नु, मान्छे हो त्यो।
हामी चाहिँ अहिले दोलाघाटमा मान्छेको सिन लिन आएको छ, खोलाको सिन लिनलाई। कस्तो रमाइलो छ यहाँ।
विपनीमा कुनै सार्थक रहेन।
ल स्टार्ट। ल एउटा सायरी
ल अब चाहिँ म अघिको रोकेको सायरी भन्न जाँदैछु। सायरी यस प्रकारको छ, सुनेर कानलाई आनन्दित दिनुहोला। सपना त सपना नै रहिरह्यो, विपनीमा कुनै सार्थक रहेन। सपना त सपना नै रहिरह्यो, विपनीमा कुनै सार्थक रहेन। विपनीको त के नै कुरा गर्छौ र माया, एक ज्यान दुई शरीर भन्ने कुनै अर्थ नै रहेन।
अर्थ नै रहेन। वाह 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 वाह।
यस्तो यस्तो कैयौँ छ मेरो सायरी होइन। अब तपाईँहरूले यो सायरीलाई मन पराइदिनु भयो भने अर्को सायरी आउनेछ।
अर्को फेरि सायरी आउनेछ,
हजुरहरू कमेन्ट गरिदिनु होला कस्तो सायरी मनपर्छ, त्यो अनुसारले म लेख्दै जान्छु।
लभ स्टोरी मनपर्छ,
लभ स्टोरी मनपर्छ कि स्याड मनपर्छ कि कमेडी मनपर्छ कि कस्तो खाले मनपर्छ, म गर्दै नै छु। तपाईँहरूको लागि दुईवटा फुल छ मसँग, एउटा उहाँसँग एउटा, हामीसँग कुल चारवटा फुल छ।
मसँग एउटा,
अघिनको कुरो पनि याद गर्नुहोला, केटी खोज्नु कुलको, पानी खानु मूलको भने जस्तो। यो तितो यथार्थ र सत्य
के हो शब्द।
शब्द हो, भोलि पछि धेरै ठाउँमा प्रयोग हुने शब्द यही हो। त्यसैले मद्वारा केही हजुरहरूलाई अब नराम्रो होइन, नेगेटिभ इन्फर्मेसन यताउता जान्छ भने क्षमा प्रार्थी गर्न भन्न चाहन्छु। खासै मलाई बोल्न आउँदैन, सायरी म अर्को नै निकाल्छु।
बोल्न चाहिँ आउँदैन तर
फुलै फुलको बगैँचामा राख्ने मन थियो तिमीलाई, फुलै फुलको बगैँचामा राख्ने मन थियो तिमीलाई, कुन्नी को खोजी गयौ तिमी, त्यो सोच्नु त मेरो एउटा भुल मात्र रहेछ भन्ने लागिरहेको छ अहिले चाहिँ मलाई। यो नमिले पनि मिलाएर बुझिदिनु होला, नमिलेमा घर लेखेर ट्याक्कै राइमिङ मिलाएर अनि फेरि भन्ने छु। हस् त, अहिले धन्यवाद।
यस्तो सानोतिनो बाख्रालाई त मान्छे फुचुक्कै पार्छ होला।
ल काका जस्तै रहेछ यो हाम्रो माने काका र उसको अनुहार सेम टु सेम छ। माने काकाको माने काकाको बोका यो।
हेर नि दारी पनि।
माने काका भाइरल बेलुका है। ल माने काकाको मित होइन, माने काकाको बोका। ल
क्यामेराको ब्याग पहिले ल्याऊ अनि फाल्दै
ल ल ल ल घुम्यो। मोसन सहित आयो।
दिदी मरिछ यो, मरिछ।
दिदी उता उता लाइट नराख्नु, अब त खनिरहेको बेलामा उसको इन्सर्ट आउँछ। रोलिङ एक्सन। दिदी केही नगर्नु।
Okay sir. लिउ सर।
क्लोजमा छ तपाईँ। एक्सन। मिलेन हो।
अनुहार।
बन्द गर न बुढा हो, शान्त हुने
फ्यामिलीमा आउनु न, शान्त हुने।
यिनीहरू शान्त भनेकै थाहा छैन।
अनि यहाँ वाइफाई कसले ल्याएर?
माताहरू जाउँ त।
दुई पिस मासु बढी तिमी त्यहाँ।
ल दुई होइन पाँच।
आज त भैँसीको मासु छ तिमी जस्तै।
ल यो अगाडि लियो, पहिले पछाडि अलि हेरौँ ल। ल्याऊ।
के हो नचाएको
अलिअलि।
ननाचिकन क्यामेराबाटै मान्छेलाई नचाइदिने है।
कोही कोही।
यहाँ आजको फोटोहरू यहाँ टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरा यहाँ यो पुरा क्यामेरा पूजा गरिरहेछौँ हामी सबजना, टक्क यसरी टक्क बसिरहेछौँ।
अलिकति लाइट बढाउनु न।
सन्तोष सर, ए लाइट देखिएन?
थोरै तपाईँको अनुहार देखिरहेको छ।
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले यहाँ नारीको सुटिङ रिपोर्ट र मेरो दाजुभाइ क्रिएसन 106को भ्लग। यहाँ चाहिँ एकजना, दुईजना, तिनजना, उहाँसँग चारजना नारी हुनुहुन्छ। चारजना नारीमा एकजना केटो। नारीको मण्डेला हो कि के भन्छ? नारीको ग्रुपमा एकजना केटो। यहाँ के गर्न आएको तपाईँ?
म केटा होइन नि, म पनि केटी नै हो।
त्यसो भए त कुरो मिल्यो। यहाँ चाहिँ नारीको ग्रुप छ होइन, उहाँलाई झुक्किनु होला उहाँलाई देखेर, उहाँ चाहिँ नारी हो।
मलाई नझुक्किनु, म केटा होइन केटी नै हो है।
साइलेन्ट साइलेन्ट, उता चाहिँ सुटिङ भइरहेछ, यता
म डार्लिङ, म बोक्सी।
Hello darling.
ल लाइट फेरि भइसक्यो।
गाह्रो छ।
म यतापट्टि जाऊँ दाइ, यतापट्टि जाऊँ म। सन्तोष हाम्रो फोटोहरू खिचेर राखेको त यहाँ हस्पिटल
क्यामेरा यता आउँछ।
फेस।
मैले इन्ट्री मात्र गरेँ होइन।
फोटो चाहिँ आउनुपर्छ है।
रोल।
कति सेकेन्ड खिच्ने? 50 सेकेन्ड।
एक्सन।
यदि तपाईँहरूले विदेशमा लगेर उपचार गराउनु भयो भने केही प्रतिशतसम्म सम्भव होला, तर त्यहाँ पनि चान्स न्यून छ।
गुड।
त्यो चाहिँ
अब सीताले नाटक गरे, छेउकीले एकदम नाटक गरे। हेर्नुहोस्, हामीले कोसिस नगरेको होइन, तर हाम्रो तर्फबाट सम्भव नभएपछि तपाईँहरूलाई भनेका हौँ, त्यति।
हेर्नुहोस्, हामीले
ल भन्छन् पहिले।
होइन, मैले यता रियाक्सन पो दिइराखेको।
त्यहाँ हेरेर बोल्ने भने तपाईँलाई मैले रियाक्सन दिनुपर्ने।
ल भन्नु त।
हेर्नुहोस्, हामीले कोसिस नगरेको होइन, तर हाम्रो तर्फबाट सम्भव नभएपछि तपाईँहरूलाई भनेका हौँ।
हेर्नुहोस्, हाम्रो तर्फबाट हामीले कोसिस नगरेको।
दुईटा सौता किन एकै साथमा?
अघि फोटो खिचिदिनुहोस् भने पुरा अझ भिडियो।
दुईटा सौता एकै साथमा मिलेर के षड्यन्त्र रचिरह?
फोटो खिचिदिनु
रियलमा हो नि, रियलमा
आकाश दाईको लागि के षड्यन्त्र रच्दै हो दुईजना?
हामी मिलेर बस्ने षड्यन्त्र यहाँ रच्दैछौँ। प्लिज एउटा फोटो खिचिदिनुहोस् न। मौसम चली चली।
मैले फोटो हामी चाहिँ अहिले नारीको वनभोज खाँदैछौँ। बिचमा सरिता दिदी अथवा हाम्रो कल्पना भाउजू हुनुहुन्छ, वरिपरि दिदीहरू हुनुहुन्छ। वनभोज हजुर, हामी चाहिँ अहिले वनभोज खाँदैछौँ। भात खाने के को हेर्नुहोस् ऊ भात खे। ल है, छ तपाईँको छ एउटा।
अहिले त्यही हो।
भात खाने बेलामा के पानी खाइरहेको?
होइन, भेज खाने कतिजना? भेज
अहिले सबैलाई भेज हालौँ।
अझै?
हामी
ए प्रभु, भात खाँदा त सुख दिउँ न यार।
तपाईँको स्पेसल चिज त म छु के।
भेज कतिजना हुनुहुन्छ? ए भेज हो। होइन, भेज खाने कतिजना हुनुहुन्छ?
ल चम्चै बिर्सेछ। मेन कुरा के बिर्स्यो के बिर्स्यो भने आमा कालिका र मल्लिका दिदी बहिनी त एकदम मिल्ने हुन्छ नि के, छोरा मात्र हो एकलौटे।
यहाँनिर पानी खोल्दा छिटो आएर के कति भिडियो बना यहाँ अड्किसक्यो।
यहाँ यी दिदी बहिनी यतापट्टि छोरा एक।
कुरा गर्ने समय छैन, मेरो हिँड्नुहोस्।
यो भूमिकाको उसको त्यो उदय
कुरा गर्ने समय छैन, हिँड्नुहोस्।
ओइ तिनजना, ओइ तिनजना, ओ तिनजना, ए गुन्डा हो, ओ गुन्डा गुन्डिनी, गुन्डा गुन्डिनी।
राम्रो गर्नुभएको थियो। होइन, पुलिसले गर्ने थियो, कसले भने ठिक छ होइन?
सबै बराबर हुन्छ, मैले सजाय पनि बराबर पाउँछ।
आधी घन्टा
भूमिका चुप्प लाएर बस्छ, लिएर जाने हो तिमीलाई।
3:30 ठ्याक्कै आधी घन्टा भयो।
हामी अघि नै भयो।
एक्सन। क्यामेरा हेरौँ। ल नेक्स्ट अब ल 1 2 3 गो। क्यामेरा हेरौँ। एक्सन। हेरौँ हेरौँ हेरौँ। तानो तानो त
घाँटी दिदीको घाँटीसँग त राम्रै गरिदिनु।
खिच्नु न, खिच्नु। उसका उडाइदिनु।
ल हेर्नुहोस् है, उहाँ जबरजस्ती दाल खुवाउँदै बन्दुक टाउकोमा बन्दुक राखेर होइन। यो कुन स्टाइल हो यो?
यो नयाँ स्टाइल। उहाँ चाहिँ एकदम दाल प्रिय मान्छे हुनुहुन्छ।
स्टाइलको नाम चाहिँ गोपे छ है।
यो गोपे छ है, उडाइदिउँ।
के खा तपाईँले दाल खा?
क्यों खाया आपने दाल?
कनपट में बंदूक रख के दाल पियो बोल रहा, अब क्यों खाया बोल के फिर पूछ रहा है। तेरी माँ टोक्ने हो।
क्यों आपको दाल से इतना लगाव है? हाँ? उडा। ए उताको तपाईँकोमा?
ल रोल।
क्या यो सजाय दाल खानै पर्छ।
रोल।
अर्कोचोटिदेखि चाहिँ म दाल पनि पिउँदिनँ।
दाल खाने खाने हँ? दाल खाने खाने भने
सजाय नि दाल खाने ल दिउँ।
दाल त्यति दाल जानु। हम दाल नहीं खाएंगे। क्या क्या खाएंगे तो तुम? हाँ क्या खाएंगे? दाल खाएंगे। नहीं दाल खाए, दाल खाएंगे। खाएंगे ना मैं मत खाओ। अगर तुम दाल मत नहीं खाओगे तो उड़ा देंगे मैं। और एक बटको ल्याओ।
ए भाइ ओइ।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो नारी टिमको वनभोज। यहाँ हाम्रो हिरा दाइ हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। यता यहाँ बुलेट दाइ हुनुहुन्छ। पिकनिक हो, पिकनिक स्पेसल हो बुलेट दाइ। कति दिनको पिकनिक रे यो? कति दिनको पिकनिक बनायो बुलेट दाइ? 2 दिनको पिकनिक।
यही बनाएर हाल्यो नि फेरि। जिन्दगी चल्न त चलेछ। खाना सकियो। अनि सन्तोष बाबु, तपाईँले खाना खानुभएको भएन?
म त अरूले खाएको देखेर अगाउने मान्छे।
हो र, कहिलेबाट?
खासै उहाँ जबदेखि सरोज दाईको सङ्गत गरेँ तबदेखि।
दुई दाल खाएपछि उसले अरूले खाएको देखेर
त्यही त नभन्नु न, हत्तेरिका।
हामी यत्रो भोकाइरहेको थियौँ, उनीहरू उहाँ खाएर बसेछन्। यति पीडा दिए आज। काम छैन।
काम छैन। राकेश दाई मेकअप पुछेला नलाग्ने गरी खानु बुढा। वाउ सही। अनि के हो साइडमा घोडा के अरे घोडा राखेर अनि त्यो चाहिँ के को लागि?
मासु दिएन भने सिधै यसले हान्दैन।
सिधै यसले हामी त्यसको मासु खाइदिने। कडा मान्छे, हत्तेरिका कडा मान्छे। विचार गर है, त्यहाँ मासु थपेन भने ऊ साइडमा दाल चाहिँ थप्यो त्यहाँ साइडमा हेर, साइडमा हेर न, हालिदेऊ हालिदेऊ हालिदेऊ, साइडमा हेर न फेरि दिएला दिएला नि। विचार गर, त्यही भएर कि। अब तपाईँहरूको पालो ल।
के सर भात खाना रुम मिलाउनु पर्छ र?
हामी त जङ्गलमै ठिक छ होइन? रमाइलो छ है, वनभोज यस्तै छ है। ल सरल रमाइलो छ।
सबैजनाले खाना थाप्नु।
यसपछि हामी जेलमा जान्छौँ। ल वनभोज हो नि त, मिठो हुन्छ वनभोज। उहाँलाई खाना होइन, उहाँलाई दाल मात्रै हो। दाल स्पेसल, हाम्रो दाल स्पेसल हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो नारी टिममा हेर्नु मोसन खतरा खेल्नुहुन्छ बुढा।
ए अँ, त्यो पेट्रोल हालेर मोटर हालेर गयो।
ल